आशा राई एक साधारण इसाई महिला हुनुहुन्थ्यो। उहाँले आफ्नो जीवन इसाई विश्वास, पारिवारिक माया र सामाजिक सेवामा समर्पित गर्नुभयो। उहाँले आफ्नो जीवनको जस्तो सुकै कठिन परिस्थितिमा पनि परिवारलाई माया दिन र परमेश्वरको महिमा गर्न छोड्नु भएन। सन् 1969 डिसेम्बर 10 तारिकमा बुबा प्याट्रिक बोइट र आमा शोभा राईको कोखबाट त्यस समयको धरानमा रहेको ब्रिटिस क्याम्प, हालको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान भएको स्थानमा उहाँको जन्म भएको थियो। उहाँको बाल्यकाल केही समय धरान 8 बगैँचा टोलमा नै बित्यो। उहाँले आफ्नो विद्यालयको शिक्षा भारतको झाँसीबाट पूरा गर्नुभयो र भारतको दार्जिलिङमा रहेको लोरेटो कलेजबाट उच्च शिक्षा पूरा गर्नुभएको थियो। त्यसपछि धरानका विभिन्न विद्यालयमा शिक्षिकाको रूपमा समेत उहाँले काम गर्नुभयो। त्यही समयमा धरानमा रहँदा उहाँको भेट राजू मास्केसँग भयो। राजू मास्के त्यस समयमा पूर्व काकरभिट्टा चल्ने देउराली बस चलाउनुहुन्थ्यो, जसले गर्दा उहाँ बसको मर्मत गर्न अटल वर्कसप गइरहनुहुन्थ्यो। त्यही वर्कसप अगाडि आशा राईको परिवारको होटल थियो। त्यहाँ नै आशा राईको राजू मास्केसँग भेट भएको थियो।
मेरो देउराली बस थियो। अनि देउराली बस अब पूर्व काकाभिटा चल्ने, अनि जब गाडी मेन्टेनेन्स गर्नु पर्थ्यो, बिग्रियो भने रिपेयर गर्नु पर्थ्यो, अनि यो अटल वर्कसपमा चाहिँ हामीले बनाउँथ्यौँ। अनि अटल वर्कसपको अगाडिपट्टि चाहिँ उनीहरूको होटल थियो। अनि हामी त्यही होटलमा चिया खाने, खाना खाने गर्थ्यौँ। अनि त्यही क्रममा उहाँको भाउजूहरू, आमाहरूसँग यहाँ बसेर धेरै गफहरू गर्थ्यौँ। अनि त्यो क्रममा नै भाउजूले एउटा भाइ जस्तै गर्नुहुन्थ्यो मलाई, म पनि आफ्नो दिदी जस्तै गरेर गफ गर्थ्यौँ। अनि त्यतिखेर नै एक समयमा मेरो श्रीमती त्यहाँ आएको रहेछ। अनि मैले सोधेँ उहाँ को हो भनेर भन्दाखेरि मेरो नन्द हो, मन पर्यो भनेर उहाँले त्यो कुरा राख्नुभयो। अनि त्यसरी नै हामीले एकअर्कालाई मन पराउँदै अगाडि बढ्दै गयौँ।
सन् 1994 अक्टोबर 15 तारिकमा 25 वर्षको उमेरमा आशा राई र राजू मास्के धरान 15मा रहेको अनुग्रह चर्चमा परमेश्वरका जनहरू सामु पवित्र विवाहको करारमा बाँधिनुभयो। तर त्यो विवाह हुन त्यति सहज भने भएन। विभिन्न कठिनाई र बाधाहरू आए, तर विभिन्न कठिनाई आए पनि उहाँले परमेश्वरलाई प्रार्थना गर्न र परमेश्वरको योजनामा विश्वास गर्न कहिले छोड्नु भएन।
विवाहको कुरा आयो। अनि विवाहको कुरामा चाहिँ हामीले जब प्रस्ताव राख्यौँ, उहाँको बाबा आमाले चाहिँ यो कुरालाई रिजेक्ट गर्नुभयो, धेरैपल्ट रिजेक्ट गर्नुभयो हामीले माग्दाखेरि पनि, किनभने नेवारहरू हो, नेवारहरू चाहिँ राम्रो हुँदैनन् भन्ने खालको एउटा कन्सेप्ट रहेछ उहाँहरूकोमा। किन भन्दाखेरि उहाँहरूलाई चाहिँ हाम्रै मास्केहरूले नै धेरै कष्ट दिएको, दुःख दिएको होइन, यतिसम्म कि जेलसम्म पुर्याएको रहेछ। अनि त्यो भएको कारणले गर्दाखेरि पनि म मास्के भएको कारणले गर्दाखेरि उहाँहरूले दिनु चाहनु भएन। र त्यो क्रममा पनि हामीले अब धेरै नै पर्ख्यौँ, धेरै प्रार्थनाहरू गऱ्यौँ। अनि गर्दै गर्दै जाँदाखेरि एक समय उहाँहरूले चाहिँ उहाँको बोजू अमेरिकामा हुनुहुन्थ्यो, अनि दुईजना फुपू पनि हुनुहुन्थ्यो वहाँनिर। अनि उहाँको कुरा भएछ फोनमा। अनि फोनमा कुरा गर्दाखेरि बोजूले ससुरालाई तँलाई मैले बिहा गरिदिएको, मैले हेरेको केटी बिहा गरिस् भनेर सोद्धाखेरि होइन, मैले आफैले हेरेको, आफैले मन पराएकोसँग गरेँ भन्नुभएछ। अनि त्यसरी नै तेरो ठुलो छोराले तैँले खोजेको केटीसँग बिहा गर्यो भन्दाखेरि अनि उहाँले पनि भन्नुभएछ होइन, उसले आफैले मन पराएकोसँग बिहा गर्यो भनेर। अनि तेरो कान्छा छोराले भन्दाखेरि कान्छा छोराले पनि उसैले मन पराएकोसँग गर्यो भनेर भन्नुभएछ। अनि त्यस पछाडि उहाँले यो कुरा राख्नुभएछ, सबैले आफूले मन पराएकोसँग बिहा गर्न पाउने हो भने त्यसले चाहिँ किन नपाउने होइन, त्यसले मन पराएकोसँग बिहा गरिदिए भनेर भनेपछि अनि त्यस पछाडि मात्रै हाम्रो विवाहको कुराहरू अगाडि बढ्यो। अनि त्यस पछाडि सानो दाजु जर्मनमा हुनुहुन्थ्यो, उहाँ नि आउनुभयो, ठुलो दाजु युकेमा हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो। अनि हाम्रो विवाह चाहिँ दसैँको टिकाको दिन भएको थियो।
उहाँको 3 सन्तान, 2 छोरा र 1 छोरी जन्मिए। उहाँले सन् 1995 अक्टोबर 28 तारिकमा पहिलो सन्तानको रूपमा छोरालाई जन्म दिनुभयो।
छोरा जन्मेको 2 महिनामा उहाँको श्रीमान राजू मास्के हङकङ जानुभयो। त्यसपछि 1996 अप्रेल 21 मा उहाँ पनि श्रीमान भएको ठाउँ हङकङ पुग्नुभयो। त्यहाँ नै सन् 1997 डिसेम्बर 5 तारिकमा दोस्रो सन्तानको रूपमा फेरि छोराको जन्म भयो। त्यसपछि उहाँको शारीरिक सङ्घर्षको समय सुरु भयो। त्यही समयमा नै उहाँ गम्भीर बिरामी पर्नुभयो।
अनि सानो छोरा जन्मेपछि चाहिँ मेरो श्रीमतीलाई एकदमै गाह्रो भयो। त्यो जाडोको समयमा लेबर रुममा अब नेकेट एकदमै पुस गर भनेर चाहिँ डक्टरले भनेकोले उसको जति पनि बडीमा भएको इनर्जी चाहिँ गयो, तर रिटर्न ब्याक भएन। अनि त्यो समयदेखि चाहिँ उसले चाहिँ एकदमै धेरै स्ट्रगलहरू गर्यो त्यो रिकभर हुनुलाई, तर रिकभर हुनु सकेन। दिन ब दिन ऊ एकदम वर्स्ट हुँदै गयो, खतम हुँदै गयो। उसले यतिसम्म कि पानी पनि निल्न नसक्ने भयो। अनि मैले धेरै डक्टरहरूलाई देखाएँ हङकङमा, अनि धेरै डक्टरहरूसँग कन्सल्ट गरेँ। उनीहरूले ब्लड चेक गर्यो, युरिन चेक गर्यो, एक्सरे गर्यो, केही पनि छैन, ठिकै छ, नर्मल छ भन्छ। अनि मैले यतिसम्म कि त्यहाँको सबैभन्दा ठुलो पोलिटेक्निक भन्ने हस्पिटल चाहिँ एकदमै ठुलो हस्पिटल हो, अनि त्यो चाहिँ एकदमै भनौँ न राम्रो हस्पिटल भनेर बुझिन्छ त्यसलाई। अनि मैले त्यहाँ पनि लगेर एपोइन्टमेन्ट लगेर देखाउँदाखेरि त्यहाँ पनि त्यही भन्यो, केही पनि छैन, नर्मल छ भनेर भन्यो। अनि मैले सोधेँ उनीहरूलाई, यदि नर्मल छ भने उसको कन्डिसन किन त्यस्तो हुँदैछ त, होइन, किन वर्स्ट हुँदैछ भनेर भने, त्यो हामीलाई थाहा छैन, तर हामीले चेक गर्दाखेरि सबै कुरा नर्मल पायौँ भनेर भन्यो। अनि मैले मेरो डक्टर काका काठमाडौँमा हुनुहुन्थ्यो, अनि मैले उहाँलाई कन्ट्याक्ट गरेँ फोन गरेर। अनि फोन गरिसकेपछि उहाँले भन्नुभयो, लिएर आइज यहाँ काठमाडौँमा लिएर आइज भन्नुभयो। अनि मैले काठमाडौँमा लिएर गएँ। अनि काठमाडौँमा मेरो कान्छा भाइ राजेशलाई, भाइ तँ पनि आइज काठमाडौँमा, भाउजूलाई यस्तो यस्तो भएको छ, म लिएर आउँदैछु भनेर भने। अनि हामी सुन्धारामा भाइले होटल बुक गरेको छ, हामी त्यहाँ बस्यौँ। अनि त्यो सिँढीमा चढ्नु पनि एकदम गाह्रो भएको थियो, झन्डै हामीले बोकेरै जस्तो हामी माथि चढायौँ। अनि काका आउनुभयो, अनि काकाले भन्नुभयो उसको अवस्था एकदम छ, भोलि हस्पिटलमा लिएर आइज, पाटन हस्पिटलमा भन्नुभयो। अनि पाटन हस्पिटलमा मैले लिएर गएँ। अनि त्यहाँनिर एकजना गोरा डक्टर हुनुहुँदो रहेछ, जिम्मरमन भन्ने, उहाँ चाहिँ 17 वर्ष नेपाल बस्नुभएको डक्टर, अनि एकदम राम्रो नेपाली पनि मैथिलीहरू सबै भाषा बोल्ने, नेवारी भाषाहरू सबै बोल्नुहुँदो रहेछ। अनि उहाँलाई देखाउँदाखेरि उहाँले भन्नु, तपाईँहरू हेर्दाखेरि गरिब पनि देखिनुहुन्न, किन यति ढिलो ल्याउनु भयो भनेर उहाँले सोध्नुभयो। अनि मैले भने होइन, हामीले हङकङमा धेरै डक्टरहरूलाई देखायौँ, इभन पोलिटेक्निक हस्पिटलसम्म हामीले पुर्यायौँ, तर पनि डक्टरले डायग्नोस गर्नु सकेन, रोग पत्ता लगाउनु सकेन भनेर भन्दाखेरि उहाँले धेरै लामो चेक गर्नुभयो, झन्डै 45 मिनट जस्तो उहाँले चेक गरिसकेपछि उहाँले एउटा दबाई दिनुभयो। सानो दबाई थियो, त्यो दबाई आधी मात्रै खानु, बिहान आधी बेलुका खानु भन्नुभयो। अनि त्यो खाइसकेपछि एक हप्ता पछाडि फेरि मलाई देखाउन आउनु भन्नुभयो। अनि जब त्यो आधी दबाई खाइसकेपछि त ऊ त कस्तो भने एकदमै हिलिङ भयो है, पूर्ण रूपमा उसले छुटकारा पायो। सिँढी चढ्नु सक्दैन थियो, सिँढी चढ्न सक्यो, बोल्नु सक्दैन थियो, बोल्नु सक्यो, खानु सक्दैन थियो, खानु सक्यो है। अनि त्यतिखेर मेरो साइली फुपू, निनी भन्छु हामी चाहिँ, कुमुद मास्के, उहाँको घरमा बसेको थियौँ। अनि नजिकै पर्छ त्यहाँबाट भनेर अनि त्यही सिँढीमा चढ्ने, उत्रिने, उ गर्ने, खाने सबै कुराहरू भइसकेपछि एक हप्ता पछाडि फेरि हामीले डक्टरलाई भेट्यौँ। अनि उहाँले भन्नुभयो, अब तपाईँको रोग पत्ता लाग्यो, अब तपाईँलाई मभन्दा राम्रो डक्टरकोमा पठाइदिन्छु भनेर चाहिँ उहाँले फेरि टिचिङमा पठाइदिनु भयो। अनि टिचिङमा डक्टर अग्रवाल हुनुहुँदो रहेछ, जेपी अग्रवाल, उहाँ एकदम राम्रो डक्टर उहाँ पनि। अनि उहाँले डायग्नोस गर्नुभयो दबाईबाट, इन्जेक्सनबाट डायग्नोस गर्ने भनेको थियो। त्यो चाहिँ इन्जेक्सन चाहिँ फेरि नेपाल र इन्डियामा नपाउँदो रहेछ, विदेशमा मात्रै पाउँदो रहेछ। अनि मैले डक्टरलाई सल्लाह गरेँ, हङकङमा पाउँछ कि पाउँदैन भन्दाखेरि हङकङमा पाउँछ भन्नुभयो। अनि म हङकङबाट मगाउँछु भनेर मैले हङकङमा मगाएँ। तर जुन दिन प्लेन आउनुपर्ने त्यो प्लेन चाहिँ डाइभर्ट भएर दुबईतिर गएछ। हाम्रो ज्ञानेन्द्र सरकारले चाहिँ हङकङ जाने प्लेनलाई चाहिँ युकेतिर, के अरे दुबईतिर लगेछ। अनि त्यतिखेर त्यो इन्जेक्सन आउनु सकेन। नआएपछि मैले डक्टरसँग सल्लाह गरेँ, डक्टर साहब इन्जेक्सन त नआउने भयो, यस्तो यस्तो भएछ भन्दाखेरि होइन, त्यसो भने इन्जेक्सन आउँदैन भने हामी दबाईबाट सुरु गरौँ भनेर हामीले दबाईबाट सुरु गऱ्यौँ। अनि त्यही दबाई कन्टिन्यू खाँदै थियो। उसको चाहिँ त्यो दबाई के रहेछ भन्दाखेरि डिजिज चाहिँ माइस्थेनिया ग्राभिस रहेछ।
माइस्थेनिया ग्राभिस भनेको चाहिँ दबाई के रहेछ भन्दाखेरि चाहिँ मसल विकनेसलाई चाहिँ त्यसले चाहिँ इनर्जी दिँदो रहेछ। अनि त्यसरी त्यो दबाई खायौँ। अनि अर्को यो भाइसोलिनहरू भन्ने अनि थाइरोक्सिनहरू सबै खाएपछि ऊ एकदम ठिक भयो। अनि हङकङमा गयौँ। धेरै राम्रो भइसके पछाडि 2002मा फेरि मेरो छोरी जन्मियो सानो। त्यसले गर्दाखेरि मसँग जम्मा 3जना छोराछोरीहरू छन्।
यसरी विभिन्न स्थानमा उपचारपछि उहाँ हङकङमा बस्दै आइरहनु भएको थियो। त्यसै समयमा सन् 2013 जुन 12 तारिकमा उहाँ हङकङमा नै हराउनुभयो। उहाँलाई 3 दिनपछि हङकङकै एक हस्पिटलको आइसियुमा टाउको अपरेसन भएको अवस्थामा फेला पारिएको थियो। त्यसको एक वर्षपछि सन् 2014 को मे महिनामा उहाँलाई पेट दुखेर अस्पताल लैजाँदा सानो आन्द्रामा रगत जमेको पाइयो, जसले गर्दा सानो आन्द्रा समेत काट्नु परेको थियो। यसरी उहाँले विभिन्न प्रकारका शारीरिक समस्या बिरामी लिएर पनि आफ्ना सन्तानलाई, आफ्नो परिवारलाई माया, प्रेम, स्नेह बाँड्न छोड्नु भएन र परमेश्वरको महिमा गर्न छोड्नु भएन। उहाँले आफ्ना सन्तानलाई उचित शिक्षाको साथमा बाइबलीय ज्ञान समेत सिकाउँदै हुर्काउनुभयो। उहाँ बिरामी भए पनि आफ्नो परिवारप्रति निकै समर्पित हुनुहुन्थ्यो।
हाम्रो नानीहरूको शिक्षाहरू हामीले हङकङमै दिलायौँ। उनीहरूले हङकङबाटै स्कुल पास गरेर अनि ठुलो छोरा चाहिँ युएसमा गएर पाइलट कोर्स गर्यो। अनि उसले पाइलट सकेर फेरि इन्स्ट्रक्टरको कोर्स गर्यो। अनि इन्स्ट्रक्टरको कोर्स गरेर अहिले इन्स्ट्रक्टरको काम कन्टिन्यू गरिरहेको छ युएसमा। सानो छोरा हङकङमै पढेको डेली हाई स्कुलमा, तिनैजना नानीहरू। अनि त्यो डेली हाई स्कुलबाट उसले स्कुल सकेपछि RMIT भन्ने कलेज, अस्ट्रेलियन कलेज रहेछ, अनि त्यसबाट उसले पढेर ब्याचलर डिग्री सक्यो र ऊ चाहिँ अहिले एभिएसन इन्जिनियर छ। अनि उसले हङकङमा 2 वर्ष काम गर्यो इन्टरनेसनल एयरपोर्ट हङकङमा, र अहिले हिथ्रो एयरपोर्ट लन्डनमा काम गरिरहेको छ। अनि छोरी, मेरो सानो छोरी हङकङमै त्यही स्कुलबाट, डेली स्कुलबाट स्कुल लेभल सकेर हङकङमै टिचिङ काम गर्यो, रेस्टुरेन्टतिर पनि काम गर्यो। अनि टिचिङ काम गरेर अहिले फेरि युकेमै गएको छ, फेल्थाममा बस्छ। सानो छोरा पनि छोरी पनि त्यहीँ बस्छ र छोरीले पनि काम गर्दैछ, पढ्दै पनि छ, छोराहरू पनि त्यतै छन्। ऊ एकदमै एउटा असल आमा हो है, असल श्रीमती है, एउटा असल परमेश्वरको छोरी हो। झुट कहिले पनि नबोल्ने, गरिबहरूलाई दिनुपर्ने कुराहरूमा कहिले पनि पछि नपर्ने, दिने कुराहरू उयो गर्ने, माया गर्ने, सबैलाई हेल्पफुल थियो, राम्रो थियो। तर उसलाई धेरै जस्तोसुकै कठिन परिस्थिति भए पनि प्रार्थना गर्नु कहिले पनि छोड्दैन थियो।
उहाँले आफ्नो जीवन परिवार र परमेश्वरमा नै समर्पित रहेर बिताउनुभयो। उहाँले 55 वर्षको उमेरमा सन् 2024 फेब्रुअरी महिनाको 27 तारिकमा उपचारको क्रममा सदाको लागि आफ्नो परिवार, समाज र मण्डली सबैलाई छोडी सदाका लागि विश्राम लिनुभयो।
2021-22तिर चाहिँ म पनि युके गएको थिएँ पहिला, अनि एक वर्ष बसेँ। अनि नानीहरू हङकङमै थियो त्यतिखेर। अनि जब म उताबाट यता नेपाल आएँ, अनि नेपाल आउँदाखेरि मेरो श्रीमती नेपालमै आएको थियो। अनि यहीँ ट्रिटमेन्ट गर्छु म, यहाँको डक्टर राम्रो रहेछ, म हङकङ जाँदिनँ भनेर भन्यो। ठिकै छ, तिमीलाई जता इच्छा लाग्छ राम्रो छ त्यतै बस भनेर मैले पनि त्यो सल्लाहहरू दिएँ। अनि यतै बस्दैछु। आमा पनि यहीँ हुनुहुन्थ्यो, सासु आमा पनि। अनि आमाको एकदमै धेरै चिन्ता गर्ने, अनि आमासँग बस्दाखेरि खुसी पनि हुने। अनि त्यो भएर पनि मैले उसलाई यहीँ छोडेर म फेरि हङकङ गएँ, युके छोडेर नेपाल आएँ। अनि नेपालबाट फेरि हङकङ गएँ। अनि हङकङ गएर झन्डै म एक वर्ष जस्तो बसेँ। अनि एक वर्ष बस्दाखेरि मैले उसलाई फेरि हङकङ बोलाएँ एकपल्ट, हङकङ आयो। अनि हङकङै बस अब तिमी, नजाऊ नेपाल भनेको, होइन होइन म नेपाल जान्छु भनेर एक महिना मात्रै बसेर ऊ फेरि नेपाल फर्क्यो। अनि जब म हङकङमा थिएँ हाम्रो कुराहरू भइरहन्थ्यो भिडियो कलमा। अनि भिडियो कलमा मैले उसलाई हेर्थेँ, गर्मीको समयमा एकदमै गाह्रो थियो उसलाई, एकदमै यहाँबाट तुर्र पसिना चुन्थ्यो, घाँटीबाट खल खल पसिना आइरहेको। अनि झुलभित्र बसेर भिडियो कल गर्थ्यो मलाई, अनि पङ्खा लगाऊ न चिसोमा बस भनेर भन्थ्यो। पङ्खा लगिराखेको हुन्थ्यो, फिलिली पङ्खा घुमिराखेको छ, तर त्यो पङ्खाले केही पनि अलिकति पनि इफेक्ट गरेन, असर नगर्ने। अनि त्यो अवस्था मैले देख्न सकिनँ उसलाई। अनि म आउँछु त्यहाँ, तिमीलाई साह्रो गाह्रो भयो, त्यस्तो गर्नु हुँदैन, कम्फर्ट भएन तिमीलाई, आराम भएन भनेको। होइन, तिमी छोरी नजाउन्जेलसम्म चाहिँ नआऊ, छोरी गएपछि आऊ, ठुलो भएको छोरी हो, जवान छोरी छ, छोड्नु हुँदैन एक्लै भनेर भन्यो। अनि त्यही छोरीलाई मैले छिटो जा छिटो जा भनेर पुस गर्दा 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 सेप्टेम्बरमा जान्छु भनेको छोरीलाई मैले जुलाईमा पठाएँ। जो छोरी 6 तारिक युके गयो, अनि म 18 तारिक त्यहाँबाट हङकङबाट नेपाल आएँ। अनि नेपाल आइसकेपछि मैले यहाँ उसको सुविधाको लागि एयर कन्डिसनर लगाइदिएँ। घरको लागि मसँग एउटा भात खाने थाल पनि थिएन, मैले सबै कुराहरू जोडेँ, बेडहरू जोडेँ, यहाँनिर अब फ्रिजहरू, वासिङ मेसिनहरू है, दराजहरू, सोफाहरू, भनौँ न अब एउटा परिवारलाई चाहिने सबै कुराहरू उसको सुविधाको लागि जे जे चाहिन्छ सबै कुराहरू गरेँ। अनि हामीले हाम्रो एनिभर्सरी पनि मनाउनु पायौँ यसपालिको, अनि उसको बर्थडे पनि मनायौँ, हामीले क्रिसमस पनि मनायौँ, प्रि क्रिसमस, क्रिसमस सबै मनायौँ। अनि मेरो बर्थडे पनि मनायौँ। मेरो बर्थडे चाहिँ लास्ट रहेछ उसको लागि। जब मेरो बर्थडे मनायौँ, उसले अलिकति थोरै यो ड्यु खाएको थियो। अब फेब्रुअरीको 8 तारिक भनेको धेरै अलिक जाडै थियो। अनि त्यो फ्रिजमा राखेको ड्यु सबैले खाँदाखेरि उसले पनि अलिकति खाएको थियो। न्यु चाहिँ त्यति नै मात्रै भयो। त्यसको 2 दिन भोलिपल्टदेखि उसलाई ज्वरो आयो 2 दिनसम्म। अनि 2 दिनसम्म ज्वरो आएपछि मैले फेरि उसलाई अरू दबाई दिनु मिल्दैन थियो डक्टरको सल्लाह बेगर, अनि उसले पनि खाएन। त्यसको 2 दिन पछाडि फेरि के अरे 2 दिन ज्वरो आयो, फेरि त्यसको भोलिपल्टदेखि रुगा पनि लाग्यो। अनि 2 दिन 3 दिन जस्तो रुगा लागिसकेपछि उसलाई गाह्रो भयो, निल्नु सकेन दबाई। हामी यही बेडमा थियौँ, राति 12 बजेको दबाई खाएको उसले निल्नै सकेन, निल्नै सकेन। दबाई गएर यहाँ अड्किरहेको छ है, यहाँ घाँटीमा अड्किरहेको छ, न तल निस्किन्छ न बाहिर आउँछ, न तल जान्छ न बाहिर आउँछ, एकदमै गाह्रो भयो। किनभने उसलाई त्यो मसल विकनेस भएको थियो। अनि बल्ल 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 जबरजस्ती गरेर चाहिँ उसले अनि त्यो दबाई निल्यो। त्यो दबाई निलिसके पछाडि भोलिपल्टदेखि त उसले त केही पनि निल्नु सकेन, बिहानको दबाई पनि निल्नु सकेन। अनि मैले सोचेँ क्याम्पमा लिएर जाउँ, क्याम्पमा गयो भने डक्टरहरूले चाहिँ अब उनीहरूसँग त धेरै अप्सनहरू हुन्छ, मसँग त केही अप्सन थिएन उसलाई खुलाउने, अनि त्यहाँ धेरै अप्सन हुन्छ भनेर मैले क्याम्पमा लगेँ।
उपदेशक 12:7 भनिएको छ, तिम्रो शरीर माटोबाट बनिएको हो, मरेपछि पनि माटोमै फर्कन्छ, तर आत्मा जुन परमेश्वरबाट आयो मरेपछि त्यो आत्मा परमेश्वर कहाँ जानेछ। त्यसैले उहाँ अहिले कुनै दुःख कष्ट नभएको आनन्दको घर प्रभुको राज्यमा हुनुहुन्छ। उहाँले विश्राम लिनुभएको 1 वर्ष भइसकेछ। उहाँ हामीमाझ शरीरमा हुनुहुन्न। उहाँलाई हामीले अहिले देख्न सक्दैनौँ, भेट्न सक्दैनौँ, तर सम्झनामा उहाँ हामीमाझ सदा रहनुहुनेछ र एक दिन फेरि हामी भेट्नेछौँ, सधैँ साथमा रहनेछौँ। त्यहाँ कुनै दुःख कष्ट हुँदैन, त्यहाँ आनन्द नै आनन्द हुनेछ, त्यहाँ कुनै बिछोड हुने छैन, त्यहाँ मिलन मात्र हुनेछ, कहिले नछुटिने गरी प्रभुको राज्यमा।
भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। भेट्नेछौँ हामी फेरि, कहिले नछुट्ने गरी। पिताको प्रेमी घरैमा सधैँभरि।
हामी सानै थियौँ, मम्मीले स्टेजमा आएर गाउँदा हामी पनि अब मम्मीकै खुट्टा पक्रेर अब साइडमा यतिकै अँगालो गरेर जस्तै मम्मीलाई हामी स्टेजमा पनि जोइन गर्थ्यौँ। अनि मेरो हातमा गिटार हाल्ने पनि मेरो मम्मी नै हो। सो यो गीत मम्मीको लागि एकदमै स्पेसल छ। अनि हामी तिनजना, हामी दाजुभाइ, अब दिदी, अब दिदी अरे, अब बहिनी मिलेर हामी यो मम्मीको लागि गाउनेछौँ। हुनु त मेरो यहाँ आएकोदेखि नै स्वर हराएको हराएकै छ, तर म ट्राई गर्नेछु जसरी भए पनि। अनि मेरो सिब्लिङ्सहरूले सहायता गरिदिनुहुन्छ। हुन्छ। यीशु बुला रहा, यीशु बुला रहा, तेरा नाम लेकर Jesus. Yes, Lord. Yes, Lord. Yes, Lord Jesus. मेरो सहारा तिमी हो, मेरो गोठाला तिमी हो, मेरो सहारा। Yes, hallelujah. तपाईँ नाच्दै गाउन सक्नुहुनेछ। मेरो अघि अघि मलाई डोराइहिँड्ने, मेरो आँसुलाई पुछिदिने, मेरो अघि अघि मलाई डोराइहिँड्ने तिमी हो मेरो, तिमी हो मेरो सहारा। मेरो सानो फेरि तिमी हो मेरो गोठाला, तिमी हो मेरो सहारा।
यहाँनिर आमा पनि अगाडि आइपुग्नु भयो, दर्शक हुनुहुन्छ। राजु आशासित आफ्नो बोल्न सल्लाह गर्दैछ, के गर्ने कसो गर्ने भने। अब